एकजना केटा आफ्नो परिवारसहित जबरजस्ती अमेरिकामा घुस्छन्, एणकेन प्रकारेण। अनि अमेरिका घुस्न पनि गाह्रो, त्यो घुसिसकेपछि त्यहाँ सर्भाइभ हुन झन् बढी गाह्रो। अनि त्यो केटाको जिन्दगी होमलेस फ्यामिलीमा हुर्कन बाध्य भयो। फेरि गोरा भएको भए अर्कै कुरा हुन्थ्यो, काला जाति, गरिब, त्यसमाथि काला, त्यसमाथि विदेशमा परदेशमा, त्यसमाथि आफ्नो घर पनि नभएको होमलेस स्टेटमा। त्यसकारण त्यो केटाले सानो उमेरमा अपमान, हरेकबाट अपमान खप्न बाध्य भयो। हरेकपल्ट प्राय मान्छेबाट उडाइने काम भयो। उसको मन छिया छिया हुँदै उनी हुर्के। उनको मन छिया छिया हुने क्रममै उनी हुर्कँदै गए। पढाउनु पर्छ भनेर स्कुलमा त पढाइएको छ, पढ्नु पनि गएकै हो, राम्रै पढ्ने केटा पनि हो। तर एकातिर गरिबीको मार, अर्कोतिर अपमान, यो दुई कुराले उनलाई यति फ्रस्ट्रेटेड, यति पीडित, यति डिप्रेस्ड बनाए। त्यो सबै कुरा बिर्सनको लागि गरिबी पनि बिर्सनु पर्यो, अपमान पनि बिर्सनु पर्यो। त्यो सबै कुरा बिर्सनको लागि उनले ट्वाक्कै अगाडि सहयोग लिन सक्ने कुरा, सहारा लिन सक्ने कुरा भनेको ड्रग्स मात्रै भेटे। त्यसपछि त्यो केटा ड्रग्सको शिकार भए, ड्रग्सको शिकार भए। अब ड्रग्सको नेचर के हुन्छ? त्यो प्रयोग गरुन्जेल त सबै कुरा बिर्सिन्छ, ठिकै हुन्छ। अनि त्यसको नसा उत्रिँदै गएपछि त्यो प्रब्लम फेरि अझ गहिरिएको अनुभव हुन्छ, फेरि ड्रग्समै जानुपर्ने हुन्छ। अनि एकचोटि नराम्ररी एडिक्टेड भइसकेपछि त्यहाँबाट कोही पनि फर्कने नसक्ने अवस्थामा पुग्न सक्छ। यो केटाको पनि हालत लगभग त्यस्तै थियो। अब ड्रग्स किन्नलाई पनि पैसा चाहियो, त्यो पैसा पनि उनीसँग हुँदैन थियो बेला बेला। अनि उनले ड्रग्सको विकल्प पनि केही होला भन्ने सोचे कि के होला त विकल्प, किनकि ड्रग्सै पनि क्षणिक हो, जवाफ त होइन सधैँको लागि, सधैँ दुःखमुक्तिको जवाफ त ड्रग्स होइन हो, त्यो क्षणको लागि बिर्सिन्छ दुःख, गरिबी। तर त्यही स्टेटमा त बसिरहँदैन, जहिले पनि नसामा त बसिरहँदैन। अब के होला त अर्को विकल्प उनले एफोर्ड गर्न सक्ने? चर्च, कुरो अमेरिकाको। यसरी सोचे सायद यसको जवाफ धर्मशास्त्रमा छ कि। उनी चर्च छिरे, बाइबल पल्टाए। चर्चमा जाँदा त खाना पनि सित्तैमा पाए, बाइबल पल्टाए, पढ्दै गए। र बाइबल भनेको मोटिभेसनल बुक नै हो, किनकि त्यसले मोटिभेट गर्छ मान्छेलाई। बाइबल मात्र होइन, दुनियाँको सबै धर्मशास्त्र मोटिभेसनल बुक नै हो। फेरि बाइबल भन्दा ए बाइबल मात्रै motivational book no, all spiritual scriptures, सबै धर्मशास्त्रहरू motivational, the final motivational books, चाहे त्यो वेद होस् या कुरान होस् या जेन्ड अवेस्ता होस् या गीता या धम्मपद, कुनै पनि धर्मशास्त्र मोटिभेसनल, फाइनल मोटिभेसनल बुक, त्यहाँभन्दा माथि केही पनि हुँदैन। उनको नजिक चर्च थियो, चर्चले उसलाई बाइबल ठम्याइदियो। त्यो बाइबल पनि मोटिभेसनल बुक नै हो, किनकि जिजसभन्दा राम्रो मोटिभेटर दुनियाँमा कमै जन्मे होलान्। आज उनको फलोवर संसारको सबभन्दा बढी सङ्ख्यामा छ, कत्रो ठुलो मोटिभेटर होला उनी। Can you imagine?
अनि त्यो किताब chapter by chapter, chapter by chapter उनले कण्ठस्थ गर्दै त्यो केटाले। त्यो केटाको नाम अहिले भनिदिन्छु एडभान्समा, ड्यानियल एले, त्यसको व्याख्या पछि गर्छु। Chapter by chapter, page by page कण्ठस्थ गरे। त्यो सबै बाइबललाई दोहोऱ्याइ दोहोऱ्याइ पढेपछि त्यसको सारमा उनले बुझेको एउटा कुरा, त्यसको सारमा उनले बुझेको एउटा कुरा, त्यसको सारमा उनले बुझेको केवल एउटा कुरा, एउटा कुरा भए पुग्छ। फेरि बुझ्नलाई एउटा कुरा भए पुग्छ, नबुझ्ने हो भने दुनियाँभरका कुराले पनि काम गर्दैन। सबै कुरा मलाई थाहा छ, एउटै बुझेको होइन, थाहा मात्रै छ। बुझ्नु र थाहा पाउनु फरक छ। हामीमध्ये धेरैलाई धेरै कुरा थाहा हुन्छ, तर बुझेको एउटै हुँदैन, त्यही त फरक हो। जुन कुरा बुझिन्छ, बुझ्नु मतलब बदलिनु हो, थाहा पाउनु मतलब बदलिनु होइन। के अरे बुझ्नु माने बदलिनु हो। यदि मैले बुझेँ भने म त्यही मान्छे रहनु हुँदैन, रहेँ भने मैले बुझेको छैन, थाहा मात्रै पाएको। त्यस कारण थाहा पाएर पुग्दैन, बुझ्नुपर्छ। उसले बार बार पढेपछि एउटा कुरा हात लाग्यो, एउटा कुरा। यत्रो बाइबल भनेको बाइबल त जत्रो पनि हुन्छ, त्यो कत्रो प्रिन्टमा छापिन्छ, त्यसमा लेखिन्छ। यत्रो पढेको उनले समातेको बाइबलको उसले एउटा सेन्टेन्समा सार पाए। त्यो के त भन्नाले मान्छेको ड्यानियलको केसमा ड्यानियलको रियालिटी साह्रै पेनफुल रियालिटी थियो। गरिबी एकातिर, अपमान अर्कोतिर, अनि अहिले ड्रग एडिक्ट पनि भइरहेको बेलाको कुरा हो फेरि। त्यसकारण उनको रियालिटी त साह्रै दर्दनाक थियो। बाइबल पढेपछि त्यो धर्मशास्त्रले उनलाई एउटा कुरा कन्क्लुजन ड्र गर्न लगायो, अर्थात् उनले एउटा कुरा बुझ्यो, त्यो के त? मेन्टालिटी र reality. Unless and until you change your mentality, the reality is not going to be changed at all. हामी सबै मान्छे आफ्नो रियालिटी चेन्ज गर्न चाहन्छौँ, हो होइन? वास्तविकता हाम्रो के त भन्नाले म गरिब छु यो वास्तविकता, अथवा म मूर्ख छु यो वास्तविकता, अथवा म कमजोर छु यो वास्तविकता। अनि म त चेन्ज गर्न चाहन्छु नि मेरो वास्तविकता। त्यो चाहनाले मलाई त्यो वास्तविकता चेन्ज गर्न होइन, त्यो वास्तविकताबाट भाग्न बाध्य पार्दैछ, किनकि चाहनाले चेन्ज हुँदैन। त्यसलाई त बुझ्नुपर्छ। ड्यानियलले बुझेको कुरा त्यही हो। Change your mentality, the reality will be changed. That's all. उनले बुझेको बाइबलको सार त्यो हो। बाइबलमा त के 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 कुरा छ, तर उनले बुझेको, पढेको धेरै, जानेको धेरै, बुझेको एउटा एउटा बुझे पुग्छ। समस्या हामीले एउटै नबुझेर जान्यो धेरै, बुझ्ने काममा चाहिँ एउटा पनि बुझेन। उनले एउटा कुरा बुझे कम्तीमा। त्यो के बुझे त? के बुझे? चेन्ज your mentality, मानसिकतालाई बदल, मनस्थितिलाई बदल, परिस्थिति आफै बदलिनेछ। के अरे? मनस्थितिलाई बदले परिस्थिति आफै बदलिनेछ। मनस्थितिलाई बदले परिस्थिति आफै बदलिनेछ। मनस्थितिलाई बदले, उनले बुझेको कुरा त्यो हो। अब यो बुझेको कुराले चमत्कार गर्छ, फेरि बुझेको कुराले चमत्कार गर्छ, बुझेको कुराले चमत्कार गर्छ। नबुझेको कुराले कन्फ्युजन बढाउँछ, जानेका कुराले कन्फ्युजन बढाउँछ, जानेका कुराले, तर बुझेका कुराले चमत्कार गरिदिन्छ। नेपालीहरूले केही नजानेर चाहिँ कमजोर भएको होइन नि, केही नबुझेर कमजोर भएको। जान्न त धेरै जाने, पढेदेखि स्कुलमा गएदेखि त जानेकै हो, अहिले पनि टेलिभिजनबाट नेटबाट जानिरहेका छौँ। जानेर पुग्दैन भैया, बुझ्नुपर्छ। ड्यानियलले बुझे। के बुझे? Change your mentality to change the reality, to change your reality. त्यो बुझ्न साथ अब उनी बाइबलमा अड्केनन्, किनकि बुझेपछि पार हुन्छ मान्छे, नबुझेसम्म त्यहीँ अड्किरहन्छ। त्यस कारण जो जो मान्छे जहाँ जहाँ अड्किरहेको छ नि, त्यो नबुझेर अड्किरहेको। जो जो मान्छे जहाँ जहाँ अड्किरहेको छ नबुझेर, जो जो मान्छे जहाँ जहाँ अड्किरहेको छ नबुझेर, बुझेपछि चाहिँ अड्किने ठाउँ केही पनि रहँदैन। बुझेपछि त पार हुने हो। एउटा बिउ बिउमै अड्किँदैन, त्यहाँबाट डाँठमा आउँछ। बुझ्यो उनले माटोलाई, अनि डाँठले पनि आकाशलाई बुझ्छ, त्यसपछि ऊ पात बन्छ, पातले पनि बुझ्छ, त्यसपछि ऊ फुल बन्छ, फल बन्छ, त्यो बुझ्दै गएपछि बदलिँदै जान्छ, सुवास बन्छ। Can you imagine it? यानि बुझ्नु भनेको के? बदलिँदै जानु। उनले पनि बुझे, बुझेपछि त्यही रहँदैन। त्यसपछि उनले चर्च छोडिदिए, बाइबल अब थन्क्याइदिए। अब गर्ने के त बुझेपछि कहाँ जानु पर्यो? मेन्टालिटी चेन्ज गर्नलाई। मेन्टालिटी चेन्जलाई अब गर्ने के त? मेन्टालिटी चेन्जलाई गर्न सक्ने के त? किनकि बाइबलले त सार दियो उसलाई के मेन्टालिटी चेन्ज गर्नुपर्छ, रियालिटी चेन्ज आफै हुन्छ। नत्र भने मान्छे त जिन्दगीभर आफ्नो रियालिटी ठिक पार्न लागिरहेको हुन्छ, बाउलाई ठिक पार्ने, राइट? किनकि उसको बाउ ठिक छैन रियालिटीमा, हो। स्वास्नीलाई ठिक पार्न, लोग्नेलाई ठिक पार्न, छोराछोरीलाई ठिक पार्न, कसलाई कसलाई मात्रै ठिक पार्ने भनेर लडिरहेका हुन्छौँ। अरूलाई ठिक पार्न खोज्दा हामी खुसी हुन्छौँ कि दुःखी हुन्छौँ? दुःखी हुन्छौँ। अनि उनीहरू ठिक हुन्छन् कि उस जस्ताको तस्तै हुन्छन्? अनि त्यसपछि हामी खुसी हुन्छौँ कि दुःखी हुन्छौँ? हो, अरूलाई ठिक पार्न खोज्नु भनेको आफूलाई बेठिक पार्ने तरिका हो। अरूलाई ठिक पार्न खोज्नु भनेको आफूलाई बेठिक पार्ने महान तरिका हो। अब त्यो ड्यानियलले बुझे, के बुझे त भन्नाले मेरो रियालिटी बाउ आमा दाइ भाइ देश संसार यसलाई फेर्ने होइन, मैले मेरो माइन्डलाई फेर्ने हो। त्यो उसले बाइबल पढेपछि बल्ल थाहा भयो। अब फेरि त्यो बाइबलै पढिरह्यो भने त्यो थाहा भएको कुरा पनि फेरि जानिएको कुरा हुन्छ, थाहा नभएको कुरा हुन्छ। फेरि जान्दै जान्नु भनेको थाहा हुनु होइन, होइन? जान्नु बेग्लै कुरा, बुझ्नु बेग्लै कुरा। बुझेपछि ऊ एक्सनमा आए। उनले के गरे त भन्नाले धराधर मोटिभेसनल किताबहरू पढ्न थाले। के पढ्न थाले? मोटिभेसनल किताबहरू खोजी खोजी, किनकि उनले बुझे माइन्ड चेन्ज गर्नुपर्छ। माइन्ड चेन्ज गर्नलाई मोटिभेसनल बुक्स पढ्नुपर्छ, किताब पढ्नुपर्छ, शास्त्र पढ्नुपर्छ। जे जे चिजले तपाईँलाई मोटिभेट गर्छ पढ्ने त्यही कुरा हो। यो कुरा बुझेपछि उनले त्यही गरे, सयौँ किताब पढे। अनि किताब जति जति पढ्दै गयो, जति जति पढ्दै गयो त्यो सबै किताबको एउटै सार हुन्छ। एउटै सार बुझ्यो भने के हुन्छ? किताब उसले सयौँ पढे, धेरै कुरा जाने, तर त्यसले जीवनलाई फेरि उन्नतितिर लाँदैन। धेरै कुरा जानेर जीवन परिवर्तित हुँदैन। जीवन परिवर्तन हुनलाई के गर्नुपर्छ त भन्नाले एक्सनमा जानुपर्छ। पहिला त बुझ्नु पर्यो, राइट? बुझेर पुग्दैन, एक्सनमा जानु पर्यो। उनले पनि त्यही बुझे, एक्सनमा जानु पर्दो रहेछ, एक्सनमा जानु पर्दो रहेछ। अब किताब पनि फालिदिए अर्को लेभलमा, अब किताब पनि फालिदिए, सयौँ पढिसके, के पढेर बस्ने? Waste of time, waste of money. अब गर्ने के त भन्नाले अब सङ्गत गर्ने, सेमिनारमा भाग लिने, अब सङ्गत गर्ने यस्ता चाहिँ ट्रेनर्सहरूको, यस्ता सफल मान्छेहरूको। उसले सयौँ सेमिनारमा भाग लिए, एकपछि अर्को अर्को। भाग लिने धेरै तरिका हुन्छन्। भोलिन्टियर गरेर, पैसा छैन भने भोलिन्टियर गरेर पनि भाग लिन मिल्छ, पैसा छ भने तिर्ने, छैन भने चाहिँ भोलिन्टियर गरेर भाग लिने। भाग लिने तरिका त दुई तरिका हुन्छन्, कि टाइम दिएर क्लास लिनु पर्यो कि पैसा दिएर क्लास लिनु पर्यो। उनीसँग पैसा भएको बेलामा पैसा तिरेर, नभएको बेलामा भोलिन्टियर गरेर पनि सिके। अनि सिक्दै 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 गएपछि, धेरै मान्छेको सङ्गत बढ्दै गएपछि त्यो थलोमा कस्ता मान्छे जम्मा हुन्छन्? रक्षा होइन, जड्या होइन, भगुवा होइन, ड्रग एडिक्ट होइन। त्यहाँ जम्मा हुने मान्छे पनि जीवनमा केही गर्नुपर्छ भनेर जानेर आएका त हुन्। त्यसमध्ये एउटा केटी भेटायो त्यहाँ उनले। अब कुरा मिल्यो यिनीहरूको बिचमा, हो, उनलाई साथी भेटायो उनले। अब दुवैले के बुझे त भन्नाले यो सेमिनार लिएर अब धेरै तरिका आयो, त्यो तरिकालाई इम्प्लिमेन्टेसन नगरेसम्म फेरि हाम्रो पार लाग्दैन। त्यसपछि दुवै मिलेर के गरौँ त भन्नाले अब हामीले पनि एउटा कम्पनी दर्ता गरौँ। दुईजना मिलेपछि कम्पनी त भइहाल्यो, हो, दुईजना मिलेपछि कम्पनी भइहाल्यो। दुईजना मिलेर है एलेवे, के रे एलेवे नामबाट एउटा कम्पनी दर्ता गरे। र त्यो कम्पनी दर्ता गरिसकेपछि अब उनीहरूले सिकेका सबै कुरा सिकाउन थाले, उनीहरूले सेयरिङ गर्न थाले, सिकाउन थाले। त्यसपछि त यो मान्छेले यति गरिबी झेलेको, दुःख झेलेको, पीडा झेलेको, ड्रग एडिक्ट भइसकेको, सारा जीवनभरको पीडाको इतिहास उसलाई त त्यो ट्रेनर हुँदाखेरि अरू उदाहरणै दिनु पर्दैन, ऊ आफै काफी छ। कसरी मान्छे उठिन्छ भनेर किताब पढेर बताउनु परेन उसले, ऊ आफै उदाहरण। हिजो उनका सबै पीडा अब हिरा भयो एक एक, किनकि आफ्नो एउटा पीडाको कथा सुनाउँदा पनि मान्छे वाल्लो परेर पैसा तिरेर सुन्न थाले। Can you imagine? आफू कसरी त्यहाँबाट पार भयो भनेर सुनाउँदा फेरि अर्को पैसा आयो। यसरी मान्छे हाँसिरहँदा फेरि अर्को पैसा आयो। आज ड्यानियल एले, आज त्यो खत्तम भइसकेको केटा, त्यो बर्बाद परिवारबाट आएको केटा, आज ड्यानियल एले भन्ने नाम लिनुभयो भने यतातिर हाम्रो क्षेत्रतिर एकदमै मोटिभेसनमा नाम कमाएको मान्छे विवेक बिन्द्रा, राइट, उज्जवल पाटनी यस्ता छन् नि, सन्दीप माहेश्वरी, यस्ता यस्ता मान्छेहरूको नाम लिन्छ नि इन्डियाका मान्छेहरू। ती जम्मैले सिक्ने उत्प्रेरित हुने मान्छेमध्ये एकजना यही ड्यानियल एले हुन्। उनले यस्तो कम्पनी खोले कि उनले आह्वान के गरे त भन्नाले, आऊ मान्छेको जीवनमा असफलताको कारण मेन्टर नभएर हुने हो। के नभएर? मेन्टर, मार्गनिर्देशक। मेन्टरको अभावमा मान्छे मेन्टल भएर बाँच्छ हो। उसलाई गर्ने हुतुहुटी हुन्छ तर याउ हुँदैन, इच्छा हुन्छ तर सामर्थ्य हुँदैन। किन भन्नाले उसलाई मार्गनिर्देशनको आवश्यकता पर्छ। यात्रा गर्ने त इच्छा छ तर म्याप भएन भने अन्जान ठाउँमा कसरी यात्रा गर्ने? म्याप त चाहियो, रोड म्याप। मेन्टरले रोड म्यापको काम गरिदिन्छ। अध्यात्ममा यसलाई गुरु भनिन्छ, भौतिक संसारमा गुरु भन्ने कन्सेप्ट हुँदैन। के हुन्छ? मेन्टर। शिक्षक होइन, शिक्षकले त सिकाउने काम मात्रै गर्छ, हात समातेर डोर्याउने काम शिक्षकले गर्दैन। त्यस कारण त्यहाँ मेन्टर चाहियो। अनि उनले के गरे त भन्नाले दुनियाँभरका मान्छेको अभाव मेन्टरको हो, त्यो कुरा बुझिसकेपछि आऊ म तिमीहरूलाई मेन्टरसिप प्रदान गर्छु भनेको मतलब तिमीहरू सफल नभएसम्म मेरो हात समाऊ। अब दुनियाँमा सबै मान्छेले खोजेको त्यही होइन र? आज उनी अरबपति भएका छन्, अरबपति। अनि धेरै राम्रो बोल्छन्, धेरै राम्रो ट्रेनिङ दिन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर यो गरिबीबाट उठेर आज त्यो मान्छे अरबपति भएका छन् र लाखौँ संसारभरमा लाखौँ, मैले नाम लिएँ नि, 101 मोटिभेटर्सहरूका पनि प्रेरणाको पात्र बनेका छन्। Daniel Ele. Can you imagine? Thank you very much.